त हिजो प्रचण्डको हुङ्कार सुन्नु भएन, अब देशको सबभन्दा ठुलो पार्टी हुनको लागि हामीलाई कसैले रोक्न सक्दैन भनेर प्रचण्डको हुङ्कार सुन्नु भएन। पहिलो दल भन्दैछ अरे सर नेपाली कम्युनिस्ट पार्टी।
तपाईँ यस्तो हुन्छ
प्रचण्ड कमरेडले हिजो उद्घोष गर्नुभयो त भृकुटी मण्डपबाट।
होइन, देख्न पाइन्छ। मलाई पनि सचेत नेपाली पार्टी मेरो पहिलो दल बनाउने इच्छा छ क्या। अब अहिले मैले भाषण गरेँ भने मेरो कार्यकर्ता अगाडि मैले पनि भन्ने त्यही हो होइन, मेरो इच्छाले मात्रै हुन्छ भने मैले पहिलो दल बनिदियो हुन्थ्यो भन्ने लाग्छ नि त मलाई पनि। मेरो सचेत नेपाली पार्टी अध्यक्ष बनिदियो, म अध्यक्ष भएको पार्टी नेपालको सबैभन्दा ठुलो पार्टी बनिदियो, अब बनाउनु पर्छ भन्ने हो। तर रियालिटी के हो त भन्दाखेरि उहाँहरूको उपाध्यता सकि। अहिले हेर्नु न, बोल्ने विषय छैन क्या उनीहरूसँग। अब सुशीलाको समर्थन गरौँ कि विरोध गरौँ त्यो पनि थाहा छैन, ओलीको विरोध गरौँ कि समर्थन गरौँ त्यो पनि थाहा छैन, भोलि यो ओली चाहिने हो कि मार्छन् कि बा मलाई होइन, त्यो पनि थाहा छैन। बेला बेलामा ओलीले नि बनाएको प्रधानमन्त्री हो यो भन्छन्, भोलि अप्ठ्यारो पऱ्यो भने भन्नलाई। यिनीहरूसँग अहिले हिजो यी सबैको विरोध गर्ने विषय के थिए? ओली, किनभने सबैले लाएको खेताला थिए नि त यिनीहरू त, कसैले लाएको खेताला थिए, ओलीको विरोध गर्न लाउँथे। अब यिनीहरूले विरोध गर्ने मान्छे भेटेका छैन अहिले, हेर्नुहोस्। अब यिनीहरूको समस्या यो छ। अब शत्रुको घोषणा गर्नु पर्यो, अब एमालेलाई गर्नु पर्यो, कसलाई गर्नु पर्यो त? अब एउटा त शत्रु घोषणा गर्छ नि त कम्युनिस्टले, तपाईँलाई थाहा छ नि त होइन, कसलाई घोषणा गर्ने? काङ्ग्रेस गरौँ भने पनि मिलेन, ऊ पनि मिलेन, कोही पनि के गर्नु अब। त्यस कारण यिनीहरूसँग नीतिविहीन दुई तिनवटा बुढाहरू मिलेका हुन्। अब तपाईँलाई फेरि पनि भन्छु म, मोहन विक्रम सिंहको भन्दा गए गुज्रेको हालत हुन्छ यो प्रचण्डको, गए गुज्रेको हालत हुन्छ होइन।
मोहन विक्रम सिंह भन्दा पनि तर मोहन विक्रम
र सिपी मैनाली भन्दा बडो तल्लो स्तरमा, सिपी मैनाली त अहिले कमसेकम राजाको टेको लिएर यसो हिँड्न खोज्दैछन्, त्योभन्दा तल्लो स्तरको दलालको रूपमा परिचित हुन्छन् माधव नेपाल। तपाईँ हेर्दै जानुहोस् होइन,
तपाईँले आज दुईटा बिम्ब भन्नुभयो, प्रचण्डको हालत मोहन विक्रम सिंहको भन्दा पनि कमजोर हुन्छ र माधव नेपालको हालत सिपी मैनालीको भन्दा पनि तल्लो स्तरको हुन्छ भन्ने तपाईँले आज विश्लेषण गर्नुभयो।
गए गुज्रेको तल्लो स्तरको हुन्छ। मोहन विक्रम सिंहको त इज्जत छ समाजमा अहिले पनि अलिअलि होइन, तर प्रचण्डको त्यो इज्जत पनि रहदैन। मान्छे आफ्नो हातको चिज जोगाउन छोडेर तल भुइँमा पोखेको टिप्दै हिँड्नेको हालत के हुन्छ तपाईँ आफै विचार गर्नुहोस्। त्यही हो।
सर यहाँ त एकता गरिएको छ नि त, भनेको एकता गरिएको छ, धेरैलाई मिलाइएको छ। अब एउटै पार्टी भए प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल तीनजना त पूर्व प्रधानमन्त्रीहरू भए, वामदेव गौतम 1 करोड त पार्टी सदस्यतै पुर्याउँछु भनेर हिजो घोषणा गरे 3 करोड जनसङ्ख्यामा।
कसले
वामदेव गौतमले हिजो घोषणा गरे 1 करोड पुर्याउनेले अब नेपाली कम्युनिस्ट पार्टीका सदस्यहरू 1 करोड सदस्य पुर्याउँदैछन् क्या सर वामदेव गौतमले। झलनाथ खनाल पनि गए, ल हेर्नुहोस् न,
ती बुढा भावनामा बकिए, स्मरण शक्ति पनि गयो कि के हो तिनको होइन। अब तिनका कुरा, अब त्यो वामदेव भन्ने मान्छेका कुरा अब हेर्नु न बिचरा, काहीँ मर्ने बेलामा घाटमा दुई चारजना मान्छे आउन् भनेर त्यो मलामी खोजेका मात्रै हुन् क्या यी बुढाले। यिनले एउटा सदस्य वामदेव गौतमको अनुहार हेरेर एउटा मान्छेले टिकट लिएछ भने नि कम्युनिस्ट पार्टीको
एउटा सिङ्गल वान मान्छेले पनि लिनेवाला छैन है
एउटा मान्छे, ल वामदेव नेपालले आफ्नो, वामदेव गौतमले आफ्नो बुझाएर, दर्शन बुझाएर अनि त्यो अनुहार देखाएर एउटा मान्छे, एउटा जेन्जी, एउटा पनि जेन्जीलाई पार्टीमा हालेछन् भने, हाल्न सकेछन् भने म तपाईँको अगाडि झुन्डिन तयार छु।
वामदेव गौतमले।
सक्दैनन्, हुँदैन क्या यो। यो उपाध्यता सकिएको कस्तो हुन्छ भने एउटा उपाध्यता रौन्जेलसम्म मात्रै हुन्छ क्या कसैको केही चिजहरू जब सकिन्छ, एक्सपायर्ड डेट भएको औषधि खाएर के हुन्छ, झन् उल्टै रोग लाग्दैन।
तपाईँले त भन्नुभयो 5 सिट पनि जित्न सक्दैन यो पार्टीले।
मैले 7सम्म भनेको छु होइन,
नेपाली कम्युनिस्ट पार्टी सबै कम्युनिस्टहरूको एउटा केन्द्र बनाउने उनीहरू योजना बनाइराखेका छन्। नेपाली कम्युनिस्ट पार्टी, चिनिया कम्युनिस्ट पार्टी भने जस्तो नेपाली कम्युनिस्ट पार्टीले, भारतीय कम्युनिस्ट पार्टी भने जस्तो नेपाली कम्युनिस्ट पार्टीले एउटै ब्रान्डभित्र एउटै छाताभित्र आयौँ भनेर हुङ्कार गरिराखेका छन् नि सर। सम्भव छैन त्यसो भए, पत्याउँदैन किन? ए आधार दिनु न सर, 5-7 सिट पनि जित्दैन भन्ने आधार के त? प्रचण्ड जस्तो मान्छे छन् त्यहाँ, माधव नेपाल जस्तो, झलनाथ खनाल जस्तो, वामदेव गौतम जस्तो, हेर्नुहोस् त कस्ता कस्ता ब्रान्ड छन् त्यहाँ।
होइन आधार म सिधै के दिन्छु भने योभन्दा अगाडि तपाईँ अब धेरै त के भन्नु, योभन्दा अघि यिनीहरू सबै मिलेका हुन् नि त, हो, काङ्ग्रेसलेसम्म भोट हालेको हो नि त यिनीहरूलाई। अब त काङ्ग्रेसले त्यो मूर्खता गर्दैन होला होइन। र प्रचण्डको यो बिचमा झन् उनको कति खराब चरित्र देखिँदै गयो भने सत्ताको लागि यो मान्छे जे पनि गर्छ, यो देशमा सिंहदरबारमा आगो लाउन मान्छे पठाउँछ, यो मान्छे यतिसम्म क्रूरता गर्न सक्छ यो मान्छेले सत्ताको लागि भन्ने कुरा समाजले देखेको छ क्या अहिले। भन्न नसकेको मात्रै हो डरले। हामीले त पहिलो दिनदेखि भने हौँ होइन, 24 गते नै मैले सुरु गरे हो यो तिनवटा पार्टी यो खेल हो भनेर। यो राप्रपा पनि छ, रास्वपा पनि छ र यो माओवादी, यी तिनवटाले जलागाउने सबै भनेर मैले 24 गतेदेखि नै भन्न थालेको हुँ। मलाई नै आगो लाउँछु भन्ने भन्दा भन्दै पनि पहिलो प्रहार खप्ने यिनीहरूको मै थिएँ होइन। त्यो भएकोले यिनीहरूको कुनै देशप्रतिको कुनै ऊ छैन क्या, यो देश भाँडमा जाओस् कि यिनीहरूलाई सत्ताको लागि।
कुनै जिम्मेवारीपूर्ण बोली पनि छैन, हैन? कुनै केही योजना, फ्युचरको योजना केही छैन। के छ फ्युचरको यिनीहरूसँग योजना? चारजना बुढाहरूले, आठवटा बुढाहरूले फेरि एउटा पार्टीको नाम बदले भन्नुभन्दा, मिलेर पार्टीको नाम बदले भन्नुभन्दा अरू के छ त रिजन?
तर यो बिन्दुमा आएर माओवाद नै छोड्न प्रचण्ड किन तयार भयो त सर? जब माओवाद प्रचण्डलाई कसरी खतरा भयो?
यिनलाई माओवाद खतरा भएको छ नि अहिले, टाउको दुखाइ छ नि,
माओवादी पार्टीको नाम माओवादी भएको मान्छेले समेत माओवादी छोडिदियो के सर अहिले आएर? जसले जनयुद्ध गरेको छ, 17,000 मान्छे मरेको छन्, होइन उनीहरू चाहिँ गणतन्त्र हामीले ल्याएको भनेका छन्, ती सबै चिजको केन्द्रमा त माओवादी माओवाद भन्ने कुरा थियो नि त।
त्योबाट मुक्ति चाहन्छन् उनी,
त्यो सबै कुरा छोडेर आज भ्रष्टाचारको अभियोग लागेका एउटा अभियुक्तसँग अँगालो मार्न पर्ने बाध्यतामा किन पुग्यो प्रचण्ड?
होइन? प्रचण्डले पहिलो कुरा कारण छ, पहिलो कुरा के कारण छ भने प्रचण्डले माओवाद भन्ने शब्दलाई एउटा घिनलाग्दो शब्दको रूपमा नेपालमा पुर्यायो क्या सबैमा।
यसको के कारण छ माओवाद छोड्नुको पछाडिको?
माओवादी भनेपछि चाहिँ घृणाको, घृणित चिज हो त्यो भन्ने रूपमा हेर्छ क्या नेपाली जनताले। खराब हो, हत्यारा हो, होइन, यो कहिले देशको लागि हितमा हुँदैन भन्ने नेपाली जनताले बुझ्न थाल्यो। यो बुझाइबाट उनी मुक्ति चाहन्छन् एक। अनि उनलाई के पनि लागिरहेको हुनसक्छ भने पुराना हत्या हिंसाका जति मुद्दाहरू छन् त्योबाट पनि मुक्ति खोजिरहेका छन् यिनले, होइन? त्यो नामै अरू पार्टी नै त्यो नभएपछि त म कसरी जिम्मेवार भएँ भन्न पनि सक्छन् भोलि यिनी तर्क गर्दाखेरि, होइन? भोलि मुद्दै पऱ्यो भने त्योबाट पनि यिनी मुक्ति हुन चाहन्छन्। जसरी बाबुराम मुक्ति भइरहेछन् नि अहिले, बाबुराम त अहिले के भन्छन्, हत्या हिंसाको जिम्मेवारी त उनी लिँदैनन्, होइन? त्यही यिनी पनि चाहन्छन्।
भनेको प्रचण्डलाई नै
जसरी प्रचण्ड बाबुराम 5 वर्ष अगाडि भागे, होइन, यी अहिले भागेका हुन्, दुइटै भागेका हुन्, भाग्न चाहिँ
भनेको प्रचण्ड पूर्ण रूपमा माओवादबाट तर्सिएका छन्, मुक्ति खोजिराखेका छन्, माओवाद भन्ने ब्रान्डबाट मुक्ति खोजिराखेका छन्।
मुक्त भएका हुन्, मुक्ति खोजिराखेको थिए, मौका पाएको थिएनन्। अहिले जेनजीले यो आन्दोलनपछि मौका आयो।
त्यसो कसरी प्रचण्ड भयो त? उनी त अब पुष्पकमल दाहाल मात्रै भयो नि होइन र? प्रचण्ड भन्न मिल्छ जनयुद्ध, जहाँ जनयुद्धको लिगेसी छैन, माओवाद छैन भने प्रचण्ड रहन्छ कि रहदैन? यो पनि विश्लेषण गर्नु पर्ला।
प्रचण्ड उहिले मरिसक्यो सर। प्रचण्ड भन्ने मान्छे जुन दिन कटुवा।